Hi friends, good morning. Myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige Vijay Pathमा पुनः तपाईहरु बीचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। गंगा थापाजीको प्रश्न लिँदैछु, थाइरोइडलाई कुन सप्लिमेन्ट्स खाने हो सर भन्नुभएको छ। बाँकी थाइरोइडको लागि तपाईँले भेस्टिज विजयपथ थाइरोइड भनेर यदि टाइप गर्नुभयो भने त्यसमा एउटा भिडियो बनेको छ, कयौँ भिडियो आएको छ थाइरोइडको लागि, क्वेसन एन्सर अन्तर्गतकै भिडियोहरू पनि छ र सायद थाइरोइडको लागि भनेर अलग्गै भिडियो पनि छ। भेस्टिज विजयपथ थाइरोइड THYROID thyroid भनेर टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ, त्यसमा यसको बारेमा स्पष्ट जानकारी दिएको छ। बाँकी यदि भिडियो पाउनु भएन भने पनि तपाईँले थाइरोइडको समस्यामा नम्बर 1 त नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक नोनीलाई प्रयोग गर्नुहोला। ग्यानोडर्मा लिनुहोला खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल्स भने अर्को फ्ल्याक्स ओइललाई पनि बिहान दिउँसो बेलुका याद आएसम्म तिनै पटक लिनुहोला। होइन भने बिचमा यदि ग्याप रहन्छ भने केही फरक परेन, बिहान बेलुका दुई पटक अथवा बिहान दिउँसो बेलुका तीन पटक खाना खाजा र खानापछि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। बाँकी लेडिज हुनुहुन्छ डेफिनेटली शतावरी म्याक्स यदि थाइरोइड भइसकेको छ, केही न केही हार्मोनल डिसब्यालेन्स भएको हुन्छ, त्यसको लागि तपाईँले शतावरी म्याक्सलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। खाना खाएपछि एक एक क्याप्सुल शतावरी म्याक्सलाई लिन सक्नुहुनेछ। शिखा निरौलाजीको क्वेसन छ, सर नमस्कार सर, धेरै ब्लिडिङ हुँदा खेरि शतावरी म्याक्स एकचोटि दुईवटा खान मिल्छ, एकचोटि दुईवटा खान मिल्छ भन्नुभएको छ। धेरै ब्लिडिङमा एक त फ्ल्याक्स ओइल नलिनु, यदि फ्ल्याक्स ओइल लिनु भएको छ भने। बाँकी शतावरी म्याक्स दुई दुईवटा पर्दैन, यदि त्यस्तो पर्छ भने बरु बिहान दिउँसो बेलुका तीन पटक लिनु होला, बाँकी एक एक नै लिँदा पनि हुन्छ। बाँकी लिनु भएको छ भने पनि त्यस्तो केही फरक चाहिँ पर्दैन। बाँकी नर्मल्ली बिहान दिउँसो बेलुका तीन पटक लिनु, होइन भने नर्मल्ली बिहान बेलुका एक एक लिँदा पनि राम्रै हुन्छ। दुई दुई लिन मन छ भने पनि लिँदा चाहिँ त्यस्तो केही फरक पर्दैन। ब्लिडिङ हुँदा भन्नुभएको छ, डेफिनेटली केही फरक पर्दैन। त्यस्तै शर्मिला राईजीको क्वेसन छ, गुड मर्निङ सर, यो टोयलेट बस्दा रगत आउनेलाई कुन सप्लिमेन्ट्स अनि काम गरेको टाइममा बेलुका सुत्दा पसिना धेरै आउने अनि नाक धेरै बन्द हुने, यो सबै समस्या एकजना भाइलाई हुने गर्छ, कुन कुन सप्लिमेन्ट्स खाँदा हुन्छ होला सर भनिदिए आभारी हुने थिएँ भनेर भन्नुभएको छ शर्मिला राईज्यूले। सबैभन्दा पहिला त टोयलेट बस्दा रगत आउने मतलब डेफिनेटली पाइल्स होला, पाइल्सको एउटा अवस्था हो टोयलेट बस्दा रगत आउने, मतलब मलद्वारमा बिस्तारै बिस्तारै घाउ भइरहेको हुन्छ अनि त्यसपछि रगत बग्ने समस्या हुन्छ, डेफिनेटली पाइल्सकै समस्या हो। त्यसको लागि पहिला नम्बर त पेट सफा राख्नु पर्यो। लगातार कन्स्टिपेसन हुँदै गएपछि फेरि पछि यस्तो प्रकारको समस्या हुन्छ। त कन्स्टिपेसन हुन नदिनुको लागि तपाईँले भ्याएसम्म खानपानमा, सामान्य खानपानमा फाइबर जन्य चिजहरू, सलादहरू यस्तो धेरै प्रयोग गर्नुहोला। त बाँकी सामान्य हाम्रो खानपानबाट फाइबर त्यति पर्याप्त रूपमा हामीले लिन सक्दैनौँ। त्यस्तो लाग्छ भने तपाईँले हाम्रो फाइबर, डाइट्री फाइबरबाट पनि राम्रो बेस्ट फाइबर प्राप्त गर्न सक्नुहुन्छ। दिनमा एक अथवा दुई पटक तपाईँले फाइबरलाई प्रयोग गर्न सक्नुहुन्छ। बिहान बिहानै चाहे त टोयलेट जानुभन्दा पहिल्यै एक गिलास फाइबर खाएर पर्याप्त पानी पिएर टोयलेट जान सक्नुहुन्छ। अझै गाह्रो छ भने बेलुकाखेरि पनि 3-4 बजेको आसपासमा तपाईँले फेरि पनि दोबारा फाइबरलाई प्रयोग गर्न सक्नुहुन्छ। एक चम्चा अथवा त्यसमा एक स्कुप दिएको छ, त्यो एक स्कुपलाई एक गिलास सिसाको गिलासमा राम्रोसँग घोलेर, फेरि तुरुन्तै घुल्दैन भने एकछिन बरु छोपेर राखिदिनु, राम्रोसँग घोलेर फेरि त्यसलाई कन्ज्युम गर्न सक्नुहुनेछ। काम गरेको टाइममा बेलुका सुत्दा पसिना धेरै आउने भन्नुभएको छ। अब मतलब थाकेको बेलामा भन्नुभएको होला, बेलुका धेरै पसिना आउने, त्यो शरीर थाकेको अवस्थामा यस्तो हुन पनि सक्छ। र अनि अर्को कुरो, ऊ सुत्दाखेरिमा पनि शरीरले चाहिँ रिल्याक्स गर्न पाइराखेको छैन, त्यस्तो अवस्थामा पनि पसिना आउने हुन्छ। बाँकी कसैको त त्यस्तो प्रकृति पनि हुनसक्छ, त्यो कारणले त्यसमा यति धेरै टेन्सन लिने त होइन भने कहिलेकाहीँ चाहिँ अत्याधिक कमजोरीमा पनि यस्तो प्रकारको समस्याहरू हुनसक्छ। त्यो कारणले सामान्यतया यसको लागि चाहिँ नुनी दिनु, खाना खानु आधा घन्टा पहिले बिहान बेलुका दुई पटक एक एक क्याप्सुल, र खाना खाएपछि फेरि स्पाइरुलिना दिनु, बिहान बेलुका एक एक क्याप्सुल खाना खाएपछि स्पाइरुलिना पनि दिनुभयो भने शरीरमा जे जे पनि कमी छ त्यो कमीलाई पुरा गर्छ र यो समस्याबाट मुक्ति पाउन सकिन्छ। र नाक बन्द हुने भन्नुभएको छ। अब यो नाक बन्द हुने सामान्य जाडोको कारणले चिसो लाग्यो त्यो कारणले नाक बन्द हुने त अलग कुरा भयो।
सामान्य कुरा भयो। त्यसको लागि चाहिँ अलिकति एक्सर्साइज पनि गर्नु सक्नुहुन्छ भने पुसअप गर्नु, 15, 20, 30, 40 पटक पुसअप गर्नुभयो भने अटोमेटिक बिस्तारै बिस्तारै नाक त खुल्न थालिहाल्छ होइन। अझै पनि त्यस्तो भइरहेको छैन भने तपाईँले सप्लिमेन्ट्समा चाहिँ लिन सक्नुहुन्छ कुर्कुमिन प्लस। कुर्कुमिन प्लसलाई खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल लिनुहोला। बाँकी इम्युनिटीलाई पनि, तपाईँको इम्युनिटी यदि विक छ भने बार बार ज्वरो आउने, नाक बन्द भइरहने, बार बार कमजोरी यस्तो आइरहने हुने हुन्छ, रुवाखोकी लाग्ने हुनसक्छ। त इम्युनिटीलाई बढाउनुको लागि तपाईँले नोनी, स्पोरुलिना, कोलेस्ट्रम, नोनीलाई खाना खानु आधा घन्टा पहिले बिहान बेलुका दुई पटक, स्पोरुलिना खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल, कोलेस्ट्रमलाई पनि बिहान बेलुका एक एक क्याप्सुल, अमलालाई पनि लिन सक्नुहुन्छ खाना खाएपछि एक एक क्याप्सुल, साथमा तपाईँले कुर्कुमिनलाई पनि लिन सक्नुहुन्छ खाना खाएपछि एक एक क्याप्सुल। यति मात्र होइन, यसको अलावा अन्य सप्लिमेन्ट्स पनि अल्टरनेट गरी गरी परिवर्तन गरी गरी प्रयोग गर्नुभयो भने तपाईँको इम्युनिटी राम्रो हुन्छ। तब तपाईँको इम्युनिटी राम्रो हुन्छ त डेफिनेटली त्यतिकै पनि राम्रो भइहाल्छ। विष्णु भण्डारीजीको क्वेसन छ, प्रोस्टेटको सप्लिमेन्ट पनि पाइन्छ, प्रति महिना कति रुपियाँ खर्च खानुपर्छ, निको हुन कति महिना लाग्ला भन्नुभएको छ। प्रोस्टेटको लागि सामान्यतया प्रोस्टेट केयरै भनेर एउटा प्रोडक्ट्स पाइन्छ, तर त्यो अहिले नेपालमा चाहिँ उपलब्ध छैन। यदि सम्भव हुन्छ भने भेस्टिजको प्लेटफर्मबाट इन्डियाबाट तपाईँले यो उपलब्ध गराउन सक्नुहुन्छ यदि कोही हुनुहुन्छ उता भने। बाँकी हुनुहुन्न भने अहिले यहाँ उपलब्ध भएको सप्लिमेन्टमध्ये तपाईँले ग्यानोडर्मालाई प्रयोग गर्न सक्नुहुन्छ, फ्ल्याक्स ओइललाई प्रयोग गर्न सक्नुहुन्छ, स्पुनालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। त यो दुई तिनवटा प्रोडक्ट्सहरू अल्टरनेट गरी गरी प्रयोग गर्नुभयो भने राम्रै हुन्छ। कति लाग्छ भन्नुभएको छ, बाँकी सप्लिमेन्टमाथि हो। ग्यानोडर्मा लगभग 45 दिनको डोज हुन्छ तपाईँको, लगभग 1490 रुपियाँ रजिस्ट्रेसन गरेर गर्दाखेरिमा। अर्को स्पुना लिनुभयो भने 560 रुपियाँ पर्छ, यो लगभग 50 दिनको डोज हुन्छ। त्यस्तै फ्ल्याक्स ओइल प्रयोग गर्दै हुनुहुन्छ भने 1200 रुपियाँ लगभग एक महिना डेढ महिनाको डोज हुन्छ। त यो कुन सप्लिमेन्ट प्रयोग गर्नुहुन्छ त्यो माथि निर्भर हुन्छ र कति समयमा निको हुन्छ यो पनि तपाईँको शरीरमाथि निर्भर हुन्छ है। तपाईँको खानपान, तपाईँको हर चिजमाथि निर्भर हुने भएको कारणले यति नै भन्न मिल्दैन। तैपनि कुनै पनि सप्लिमेन्ट 3 देखि 4 महिना चाहिँ लगातार प्रयोग गरेर हेर्ने, त्यसपछि पनि आवश्यकता अनुसार टाइम टु टाइम प्रयोग गर्ने, नर्मल्ली यति समय चाहिँ तपाईँले प्रयोग गर्दा राम्रै हुन्छ। वाउ सुपर प्रोडक्ट्स भन्नुभएको छ, वाउ ग्रेट सर भन्नुभएको छ, सायद मोस्ट इम्पोर्टेन्ट भिडियो सर भनेर नोनीको भिडियो ल्याएर कम्प्लिमेन्ट दिनुभएको छ, साह्रै राम्रो छ सर भन्नुभएको छ, thank you very much. Healthy living भनेर नमस्ते सर, गुड गुड भन्नुभएको छ। गुड मर्निङ सर, के सप्लिमेन्टले HIV पोजिटिभलाई केही के सुन्दर के अरे सहज हुन्छ होला, के के सप्लिमेन्ट राम्रो होला भन्नुभएको छ। अब यो HIV भन्ने बित्तिकै सामान्यतया यो पनि इम्युनिटी डाउन भएर हुने समस्याहरू हो। त इम्युनिटी बढाउनुको लागि कुनै पनि प्रोडक्ट्स लिनु, इम्युनिटी अनि डिटक्स एन्ड राइजुनेसन, त यस्ता प्रोडक्ट्सहरूलाई तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। इम्युनिटीलाई बढाउनुको लागि डेफिनेटली नोनी, स्पुर्ना, आम्ला होइन, साथमा कोलेस्ट्रम पनि लिएको राम्रो, यो राम्रो हुन्छ। बाँकी भित्र कहीँ न कहीँ केही न केही हार्मोनल पनि केही इफेक्ट भएको हुन्छ, त्यसको लागि तपाईँले ग्यान्डरमा आदि आदिलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। यो सम्पूर्ण प्रोडक्ट्सलाई प्रयोग गर्नुभयो भने बेटर हुन्छ। बाँकी अब यस्तो समस्या भएको व्यक्तिले एउटै मात्र प्रोडक्ट्स होइन, अलग अलग प्रोडक्ट्सहरूलाई लिने, शरीरभित्र यस्तो प्रकारको एन्टिअक्सिडेन्ट दिनु, कुनै पनि प्रकारको हार्मफुल फ्री रेडिकल्सहरू शरीरबाट बाहिर निक्लोस् होइन, त्यसको लागि बिचबिचमा कोइन्जाइम क्युटेन पनि। त HIV भएको छ, अब ठुलोलाई भएको छ कि सानोलाई भएको छ, पहिला रगतको कारणले सानोलाई भएको छ भने त्यसको अलग कुरो हुन्छ। यदि ठुलोलाई भएको छ त डेफिनेटली कोइन्जाइम क्युटेन आदि आदि पनि दिन सक्नुहुन्छ। त सबै सप्लिमेन्ट्सहरू मोस्टली इम्युनिटीलाई बढाउनको लागि र अनि त्यसमा तपाईँको ग्यानोडर्मा, बाँकी अन्य प्रोडक्ट्सलाई अल्टरनेट गरी गरी तपाईँले दिन सक्नुहुन्छ। यो धेरै पछि आयो नि, ससुरालीको थियो कि सुजन ढकालज्यूले ससुरालीको थिएन, कतातिरको त्यतिकै क्वेसन गर्नुभएको छ। ओके, एकदम विश्वास गरेर खानुस् हेल्दी लिभिङको सप्लिमेन्ट्स। मैले खाँदा नि 5-6 मन्थ्स समय केही भएको थिएन, पछि सबै सन्चो भयो। मेरो बिमार त्यही भएर मैले एकदम विश्वास लाग्छ। फेरि फेरि सप्लिमेन्टहरू खुसी खाइरहेको छु भनेर लामो कम्प्लिमेन्ट दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त अझै पनि धेरै प्रश्नहरू छन्, यी प्रश्नहरूको फेरि पनि उत्तर म भोलि लिएर आउनेछु। आजलाई चाहिँ यो प्रश्नोत्तरलाई यहीँ पुरा गर्न चाहन्छु। जाँदा जाँदै यदि तपाईँसँग रिक्वेस्ट यदि बेस्टी विपदमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला। भिडियोलाई पुरा हेर्नुभयो लाइक गरेर आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much. Thank you. Wish you wealth.